छ्याजलो स्योफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को शृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज तमू गुरुङ जातिले मनाउने ट्हो टहेँ पर्व, ट्हो टहेँ र ट्हो त्हेँ दुवै भनिन्छ। ढो भनेको गाउँघर वा राज्य भनेर पनि कतिपय ठाउँमा भनिन्छ भने ढो भन्नाले चाहिँ हामी विशेष गरी गाउँ नै भन्ने बुझ्छौँ। अब धे भनेको चाहिँ पूजा। मैले यसभन्दा अगाडिको शृङ्खलामा पनि यहाँलाई पटक पटक त्यो शब्द भनिरहेको थिएँ र कतै कतै चाहिँ टे भनेको चाहिँ लखट्नु वा धपाउनु भन्ने पनि यसको अर्थ हुन जान्छ। विशेष गरी चैतको अन्तिम हप्ताको मङ्गलबार र साउन महिनाको अन्तिम हप्ताको मङ्गलबार चाहिँ गुरुङ जातिहरूले यो गण्डकी भेगका विशेष गरी तनहुँ, स्याङ्जा र कास्की जिल्लामा यो ट्हो टहेँ पर्व चाहिँ यो रारे लाभा विशेष गरी यो भूत प्रेतहरू धपाउने अनि गाउँघरमा राम्रो होस्, हाम्रो परिवारमा राम्रो होस् भनेर चाहिँ यो पूजा चाहिँ गर्ने गरिन्छ। र आजको यो छ्यूई ताँको यो विशेष शृङ्खला भन्न चाहिँ मन पराउँछु म, किनकि आज म त्यो नियमित श्रृङ्खलाको पुस्तकहरूलाई भन्दा पनि आज चाहिँ ट्हो टहेँ के हो, गुरुङहरूले यो चाहिँ किन मानेका हुन् भन्ने बारेमा चाहिँ एकदमै संयोगले फेरि आज मैले लाइब्रेरीमा मेरो पुस्तकालयमा के छ किताब भनेर यसो हेर्दै जाँदाखेरि मैले 2069 सालमा हाम्रो तमू संसार त्रैवार्षिकमा चाहिँ हाम्रा गीतकार तथा संस्कृतिविद एकेन्द्र गुरुङ दाजु, जो अहिले चाहिँ के अरे युकेमा बस्नुहुन्छ, उहाँ आफैमा एउटा सफल गीतकार, चलचित्र निर्माता, त्यसै गरी लेखक पनि हुनुहुन्छ। अनि दाइले चाहिँ मनका तरङ्गहरू भन्ने पुस्तक लेख्नु भएको थियो र त्यो पुस्तकमा चाहिँ दाइले यो गुरुङहरूको ट्हो टहेँ पर्व र यसको सान्दर्भिकता भन्ने त्यो लेख चाहिँ तमू संसारमा 2069 सालमा लेख्नु भएको रहेछ। र आज संयोगले मैले यो मनका तरङ्गहरू, जसलाई गुरुङ साहित्यिक मञ्च नेपालले नै प्रकाशित गरेको पुस्तक हो, त्यो पुस्तकको पेज नम्बर 20, 21 र 22 मा रहेको ट्हो टहेँ पर्व के हो, गुरुङ जातिहरूले मनाउने विभिन्न पर्वहरूमध्ये यो पर्वको महत्त्व के छ, यो पर्व किन मनाइन्छ, कसरी मनाइन्छ भन्ने बारेमा म आज यहाँहरू समक्ष राख्दैछु। र सबैभन्दा पहिला सम्पूर्ण तमू गुरुङ समुदायलाई आजको यो ढोटेला अवसरले लेले आसिमलामु। यो चाहिँ नव छब आतरिगे, यो नासा ढोछ्याब तरिगे, योलाई खबनलाई पनि दुःख आतरिगे, धानलाई चाहिँ ढोटेला लेले आसिमलामु। अब भने म ढिला नगरिकन एकेन्द्र गुरुङले लेख्नुभएको गुरुङहरूको ट्हो टहेँ पर्व र यसको सान्दर्भिकता यो शीर्षकको लेखलाई आज यहाँहरूमाझ राख्दैछु। गुरुङलाई तमू पनि भनिन्छ। गुरुङहरूको आफ्नै भाषा, धर्म र संस्कृति, आफ्नै मौलिक परम्परा, संस्कार र मौलिक जीवन पद्धति छन्। लेखक लेख्नुहुन्छ, तमुहरू प्रकृतिवादी हुन् र देवी देवता, भूत प्रेतमा विश्वास राख्दछन्। भूत प्रेत, जङ्गली जनावर र दैवी प्रकोपबाट सुरक्षित रहन समय सापेक्ष विभिन्न नाम र प्रकृतिका पूजाहरू गरिन्छन्, जस्तै सिल्दो नाल्दो, धे अन्न पानीको पूजा, नमरु थिबा धे चौपयाको सुरक्षाको लागि घाँसे भूमिमा गरिने पूजा। त्यसै गरी अगाडि लेख्नुहुन्छ लेखकले, ढो थिबा धे धाँसो वाब धे प्लाबी लब धे सोप्ला वाब धे भनेको बाली सुरक्षा गर्ने पूजा। त्यसै गरी ल्हु थिबा धे छेउबा च्युबा धे फैलु लब, त्यसै गरी पर्व धे घ्य धे रे धे आदि इत्यादि धे भन्नाले पूजा गर्ने चलन गुरुङ गाउँ बस्तीहरूमा अझै पनि चलन चल्तीमा कायमै छ। उहाँ अझै अगाडि लेख्नुहुन्छ दोस्रो अनुच्छेदमा, साथै एउटा खर्कबाट अर्को खर्कमा गोठ सार्दा वा कोदो काउनु, मकै पाखे धानहरू, घैया झैबिना पानी पाखामा लगाउने धानहरू, पिँडालुको खेती आदि प्रयोजनको लागि जुन चाहिँ खुरिया बनाउने सुरुका दिनमा माछा मार्न दुवाली फकाउँदा, शिकार खेल्न जाँदा त लक्षित क्षेत्रमा पुगेपछि कुकुरलाई चाहिँ घाँटीमा जुन लगाइदिने घन्टी लगाइदिने बेलामा निगालो काट्ने दिनमा चाहिँ पुवा वा अल्लो विशेष प्रकारको सिस्नो काट्ने दिनमा यो नाच चाहिँ चरित्र, सोरठी थिएटर, सांस्कृतिक कार्यक्रम सञ्चालन गर्दा, त्यसै गरी एउटा गाउँबाट अर्को गाउँमा जाँदा वा बजार या जात्रामा निस्कँदा पनि विषय वा प्रसङ्ग र परिस्थिति अनुसार चाहिँ धे वा पूजा गरिन्छ। उहाँ अझै अगाडि लेख्नुहुन्छ, चलन रहेको छ, हामी पूजा गर्दाखेरि ठुल्ठुला ढुङ्गाहरू, ठुलो रुखहरू, छहरा पहरा, भन्ज्याङ, देउराली, नदीनाला, सिमी भूमिको पूजा नगरेमा अशुभ र अनिष्ट हुन्छ भन्ने विश्वास र मान्यता गुरुङ समुदायले राख्छन्। त्यसै गरी चड्कन परेमा भनेको यो चट्याङ परेमा, असिना परेमा, त्यसै गरी शिकारमा मृग नमरेमा, शिकार खेल्न जाँदा मृग मरेन भने नमरेमा, जालमा माछा नपरेमा वा कुनै अप्रिय घटना घटेमा देवी देवताहरू रिसाएर हुन गएको हो कि भन्ने जनविश्वास पनि गुरुङ समुदायमा रहेको छ।
एकेन्द्र गुरुङ अझ अगाडि लेख्नुहुन्छ, यसरी ढोटे नै गुरुङहरूको प्रमुख सामाजिक र सांस्कृतिक पर्वको प्रचलन रहेको पर्व हो भनेर उहाँले चाहिँ यसको चाहिँ विषय प्रवेशलाई राख्नुभएको छ भने परिभाषामा गुरुङ भाषामा ढो भनेको गाउँ बस्ती, टोल र धे भनेको पूजा भन्ने बुझिन्छ। तसर्थ धो धै भनेको गाउँको शान्ति र सुरक्षाको लागि गरिने पूजा हो। आफ्नो गाउँको शान्ति सुरक्षाको लागि गरिने पूजा नै ढोटे हो। गुरुङहरू ढोटेको साथसाथै ढो ढे शब्दको प्रयोग पनि गर्दछन्। ढो भनेको माथि उल्लेख भए झैँ भनेको अगाडि मैले भने जस्तै गाउँ टोल वा बस्ती र ढे भनेको गुरुङ भाषाको टेवा भन्ने शब्दबाट अपभ्रंश भएर वा विकसित भएर आएको शब्द हो। उहाँ लेख्नुहुन्छ, गुरुङ भाषामा टेवाको अर्थ चाहिँ खन्नु, लखेट्नु र धपाउनु भन्ने बुझिन्छ। तसर्थ यहाँ ढेको अर्थ धपाउनु वा लखेट्नु भन्ने रहेको छ। अत ढोटे भनेको भूत प्रेत रोग महामारी गाउँबाट धपाउँदा गरिने पूजा वा पर्व हो। दैनिक उपभोग गरिने वस्तु सर्वसुलभ होस्, त्यसै गरी जैविक विविधता कायमै होस् भन्दै गाउँको शान्ति र प्रतिरक्षाको लागि गरिने कार्यक्रम नै ढोटे हो भनेर उहाँले लेख्नु भएको छ। यसलाई गाउँको सुरक्षार्थ गरिने पूजा पर्व र उत्सवको रूपमा मनाउन थालिएको छ। उहाँ त्यसै गरी यो चौथो अनुच्छेदमा लेख्नुहुन्छ, गुरुङ भाषा संस्कृति सबै गुरुङ गाउँ बस्तीमा एकै नासको पाइँदैन। एक शब्दलाई गाउँ ठाउँ अनुसार फरक प्रसङ्ग र शैलीमा प्रयोग गरेको पाइन्छ। पृथक ठाउँमा पृथक अर्थमा व्याख्या गरिन्छ। जस्तै ढो टे तमुधे नेपाल अनि ढो धे तमु पेलु सङ्घ केन्द्रीय कार्यालय पोखरा, ढो थे तमु युवा सङ्घ काठमाडौँ, ढो थे सोपाल तमु समाज काठमाडौँ, ढो थे दुवै पर्वतमा खलेल लब स्याङ्जा, सिमले लब तनहुँको फिरफिरेर स्याङ्जाको कोलमा गाउँले छ्यागु लमजुङ र तनहुँ खल्कने पूर्वी लमजुङ र पश्चिमी गोर्खा, त्यसै गरी भोवाबा पश्चिमी लमजुङ र नयाँ कास्कीमा भनिन्छ भने मे वाबा साउने धुप धपाउने भनेर 14 खोला लमजुङ, ढोस्युरब भनेर पश्चिम लमजुङमा प्रयोग र चलन चल्तीमा रहेका छन्। भनेपछि यही एउटै चाडलाई पनि भेग अनुसार विभिन्न ठाउँमा चाहिँ विभिन्न चाहिँ शब्दहरू प्रयोग गरेर रहेछन्। यसरी गुरुङ समुदायबीच, सङ्घ संस्थाहरूबीच एउटै शब्दमा फरक हिज्जे उच्चारण र पृथक अर्थ रहेको छ। लेखक अझै अगाडि लेख्नुहुन्छ, एकरूपता र एकमत चाहिँ यो ढोटेमा नि पाइँदैन। यद्यपि बोलिँदा र लेखिँदा विभिन्न नाम र विशेषणको प्रयोग गरिए पनि यसको अर्थ र प्रयोग भने एउटै विषयमा एउटै प्रसङ्गमा केन्द्रित भएको पाइन्छ। समग्रमा गाउँ बस्तीबाट भूत प्रेत पिचास हटोस्, बालीनाली राम्रो होस्, पशु चौपायालाई रोग महामारी नलागोस्, मौरीको घार माछाको कुर अब बढोस्, गाउँमा चाहिँ अमन चयन शान्ति कायम होस् भनी दोष दोखालो मन्छाएर गाउँलाई दुःख दिने स्यागी मोगी, त्यसै गरी रारी, जङ्गली जनावर र अन्य कुनै पनि शक्तिलाई गाउँ ढोक हटाएर गाउँलाई सुरक्षित राख्नको लागि गरिने पूजा नै ढोटे हो भनेर चाहिँ उहाँले यहाँ लेख्नु भएको छ। त्यसै गरी 21 पृष्ठकै अन्तिम अनुच्छेदतिर उहाँ लेख्नुहुन्छ, गुरुङ गाउँ बस्तीहरूमा गाउँको ठुला ठालु अग्रजहरू, अहिलेको शब्दमा चाहिँ हाम्रो नागरिक समाजको अगुवाहरू, त्यसै गरी पैडी भनेको ज्योति गुरुङ ज्योतिषीहरूको सल्लाहमा ढोटे मनाउने दिन तय गरिन्छ। ढोटे मनाउने दिन विशेषतः चैत्र श्रावण महिनाको पहिलो वा अन्तिम मङ्गलबार। मैले यो कार्यक्रमको ओपनिङमा चाहिँ अन्तिम भनेको थिएँ, किनकि मैले थाहा पाएअनुसार चाहिँ पोखरामा चाहिँ अन्तिम मङ्गलबारै थाहा पाएको थिएँ। दाइ लमजुङको हुनुहुन्छ, त्यही भएर लमजुङमा चाहिँ पहिलो वा अन्तिम भनेर यहाँ लेख्नु भएको छ। त्यसै गरी छेसु भनेको शुक्ल पक्षमा मात्र यसको चाहिँ दिन तोकिन्छ। सिसु भनेको कृष्ण पक्षमा ढोटे गर्ने प्रचलन छैन। एकचोटि यो म उहाँले लेख्नु भएको यो वाक्य चाहिँ म दोहोऱ्याउँछु। छेसु भनेको शुक्ल पक्षमा दिन तोकिन्छ, तर सिसु कृष्ण पक्षमा ढोटे गर्ने प्रचलन छैन। हेर्नुहोस् है, हामीले त त्यो शुक्ल पक्ष कृष्ण पक्ष भन्छौँ नि, त्यसको गुरुङ भाषामा छुट्टै चाहिँ शब्द रहेछ। शुक्ल पक्ष भनेको छेसु होइन, कृष्ण पक्ष भनेको सिसु, सिसु, सीमा चाहिँ शिरबिन्दु छ होइन, ढोटे गर्ने प्रचलन छैन। श्रावणको पूजालाई उधौली र चैतको पूजालाई उभौली भनिन्छ। चैतमा चाहिँ अब उभौली भनिन्छ, श्रावणकोलाई उधौली भनिन्छ। लमजुङतिर चैत, साउन र कार्तिकमा पनि गाउँलाई अनिष्टबाट जोगाउनको लागि यो ढोटे गर्ने चलन रहेको छ। दिन किटान भएपछि घोक हालेर भनेको त्यो एकदमै त्यो अग्लो ठाउँमा गएर चर्को स्वरले सूचना दिने काम है, कटुवालबाट घोक हालेर गाउँले सबैलाई सूचित गरिन्छ, सूचना गरिन्छ। उहाँ लेख्नुहुन्छ, उक्त दिनमा नासा प्रिवा भनेको गाउँ बार्ने गर्नुपर्दछ। गाउँ बार्दा खनजोत, मेलापात, ढिकी जाँतो गर्नु हुँदैन। कसैले अटेर गरी हालेमा चाहिँ देवता रिसाउँछन्, गाउँमा अनिष्ट गराउँछ भन्ने जनविश्वास रहेको छ। गाउँको चारै दिशा पूर्व, पश्चिम, उत्तर र दक्षिणमा तिर्ब्रु भनेको भक्याङ्लो, च्यार्बो भनेको पैयुँ, भलाया नैरे भनेको कुकुर दाहिने र मामे भनेको रानी झारको प्रवेशद्वार कसैलाई स्वागत गरिने झैँ गरी निर्माण गरिन्छ। तर यो स्वागत नभई त्यो प्रवेश निषेधाज्ञाको सूचकको प्रसङ्गमा व्याख्या गरिन्छ। त्यो चाहिँ welcome गर्न, स्वागत गर्न भन्दा नि त्यस्तो खालको नराम्रो भूत छेद प्रेतहरू होइन, त्यो दुख दुखालो बिरामी नहोस् भनेर त्यस्ता चिजहरूलाई रोक्नको लागि चाहिँ त्यो कुरा चाहिँ राखिन्छ भनेर चाहिँ यहाँ चाहिँ लेखकले एकेन्द्र गुरुङ दाईले चाहिँ यो लेखलाई चाहिँ यहाँ चाहिँ यसरी सम्पन्न गर्नुभएको छ पृष्ठ 22मा। यो तमु संसारको वर्ष 12, त्यसै गरी अङ्क 47, वैशाख फागुन अङ्क 2069 सालमा दाइले यहाँ लेख्नु भएको लेखलाई चाहिँ आज मैले संयोगले भेटेँ। आज ट्हो टहेँ पर्वकै दिनमा। ट्हो टहेँ पर्वले गुरुङहरूको गाउँमा, घरमा, समाजमा सुख शान्ति, अमन चैन ल्याओस्, हामीहरूलाई असल बाटोमा, सही बाटोमा हिँड्ने एउटा उत्प्रेरणा पनि दियोस्। यहाँहरू सम्पूर्णलाई ट्हो टहेँ पर्वको ढोटेला लेले आसिमला ग्यासाजे। धन्यवाद।